राज संस्था गयो कहिले? मैले यो कुरा पब्लिक फोरममा काङ्ग्रेस, एमाले, माओवादी जोसैकै कोही हुन्, हामी बहस गर्न तयार छौँ। राजा ज्ञानेन्द्रसँग के समझदारी गर्नुभयो भने परिवर्तन 2047 सालको संविधानमा टेकेर हुने, विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने, बहुदलीय व्यवस्था कायम रहने, संवैधानिक राज संस्था युगौं युग रहने भनेर तपाईँले सहीछाप गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईँहरूले जे जे आन्दोलन गर्नुभयो, तर जनताका प्रतिनिधि प्रधानमन्त्रीले विघटित गरेको प्रतिनिधि सभा राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गरौँ भनेर भन्ने तिमीहरू हो कि होइन? राजा नभएको भए प्रतिनिधि सभा पुनर्स्थापित गर्थिस्? र म चुनौतीका साथ भन्छु, यो देशको राज संस्था राजा ज्ञानेन्द्र नै हो जसले पुष्पकमल दाहाल, जसको नाममा 17,000 नेपाली जनताको हत्या भयो, त्यसलाई पहिलो मान्य बनाउने राजा ज्ञानेन्द्र हो प्रतिनिधि सभा उस्तादी। र तपाईँहरूले बनाएको संविधानको अवसान 2082 फागुन 21 गतेबाट समाप्त भयो। किनभने दिल्लीको 12 बुँदे समझदारी गरेर आउने सबै शक्ति मटियामेट भए। अब तिमीहरूको औचित्य छैन। तर शीतल निवासमा आगो लागेको छ, निर्मल निवास जस्ताको तस्तै छ। के भएको? निर्मल निवास र शीतल निवासको दूरी कति छ? अनि शीतल निवास डढायो नि त भनेर पत्रकारहरूले सोद्धा मैले भन्ने गरेको छु, होइन त्यो त राष्ट्रपति निवास डढायो भने। ए वरिष्ठज्यू, तपाईँले भनेको कुरा ठिकै रहेछ, राष्ट्रपति निवास डढायो भने। होइन, त्यो दलपति निवास डढेको हो। किनभने राष्ट्रिय एकताको प्रतीक राज संस्था खोजिराखेका छौँ। त्यसैले राज संस्था हामीलाई चाहियो भने हामी सडकमा निस्किने हो। राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ। यसै कारणले गर्दा राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। सम्पूर्ण राज संस्थावादी शक्ति जागरुक र सशक्त हुनका लागि निवेदन गर्छु। धन्यवाद।
जुन हस्ताक्षर कार्यक्रम छ, यो कार्यक्रमलाई अलि देशव्यापी रूपमा बनाउनका लागि र जुन विदेशमा बस्नुहुने नेपालीहरू हुनुहुन्छ, उहाँहरूको त हरेक नेपालीहरूको मन मनमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उहाँहरूको कहिले चाहिँ यो चिज नेपालमा आउँछ भन्ने जुन उहाँहरूले हामीलाई पटक पटक प्रश्न सोधिराख्नुहुन्छ, हामीले त्यो किसिमका साथीहरूलाई पनि व्यवस्था गरेका छौँ। उहाँहरूले विदेशमै पनि यो किसिमको पुस्तिका पाउनुहुन्छ, हस्ताक्षरको पुस्तिका। हामीले अनलाइनको व्यवस्था पनि गरेका छौँ र विदेशमा बस्ने साथीहरूले अनलाइन मार्फत पनि यसलाई जोडिन सक्नुहुन्छ यो कार्यक्रममा।
यही खिचौँ त।
भास्कर दाइले साइन गरेर खिच्नु न भिडियो। हेलो भास्कर दाजु, फोटो खिच्नु।
ए फोटो लियो नि साइनेचर गरेको।
दाइको ठ्याक्कै
झन् आफ्नो मान्छे।
तल कहाँ हो? ए म्यानेजर जाउँ। खै ए जाऊ त्यो तल छिटो छिटो तल।
अलिकति यता हेरिदिनु न,
दिलजी।
अलिकति बसेर क्या
भिआइपी ठाउँ लैजानु हुन्छ। गेस्टलाई के तल अथवा माथि?
राज संस्था गयो कहिले? मैले यो कुरा पब्लिक फोरममा काङ्ग्रेस, एमाले, माओवादी जोसैकै कोही हुन्, हामी बहस गर्न तयार छौँ, सक्छौँ। यो 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग के समझदारी गर्नुभयो भने परिवर्तन 2047 सालको संविधानमा टेकेर हुने, विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने, बहुदलीय व्यवस्था कायम रहने, संवैधानिक राज संस्था युगौं युग रहने भनेर तपाईँले सहीछाप गर्नुभएको थियो। आज त्यो सहीछाप कहाँ छ? के गर्नुभयो? अब त्यति मात्रै नभएर म तपाईँहरूलाई मेरो तर्फबाट एउटा उदेक लाग्ने कुरा निवेदन गर्ने अनुमति चाहन्छु। तत्कालीन प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईँहरूले जे जे आन्दोलन गर्नुभयो, तर जनताका प्रतिनिधि प्रधानमन्त्रीले विघटित गरेको प्रतिनिधि सभा राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गराउ भनेर भन्ने तिमीहरू हो कि होइन? राजा नभएको भए प्रतिनिधि सभा पुनर्स्थापित गर्थिस्? र म चुनौतीका साथ भन्छु, यो देशको राज संस्था राजा ज्ञानेन्द्र नै हो जसले पुष्पकमल दाहाल, जसको नाममा 17,000 नेपाली जनताको हत्या भयो, त्यसलाई पहिलो मान्य बनाउने राजा ज्ञानेन्द्र हो प्रतिनिधि सभा उस्तादी। गफ गर्ने तिमी गणतन्त्रवादी भएर लाग्छ कि छैन भने? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। राजा नभएको भए होलेरीमा तिमीहरू के हुन्थ्यौ? यस कारणले गर्दा यो कुरा स्मरण गर्नका लागि म तपाईहरुलाई निवेदन गर्छु। र तपाईहरुले बनाएको संविधानको अवसान 2082 फागुन 21 गतेबाट समाप्त भयो। किनभने दिल्लीको 12 बुँदे समझदारी गरेर आउने सबै शक्ति मटियामेट भए। अब तिमीहरूको औचित्य छैन, तिमीहरूको औचित्य छैन, यो संविधानको पनि औचित्य छैन। यसैले यो संविधानको धारा 274 यसले भन्छ, नेपालको स्वाधीनता, सम्प्रभुता, जनतामा निहित सम्प्रभुता, राष्ट्रिय अखण्डता बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ। भनेपछि वर्तमान सरकारले संविधान संशोधनको बहसपत्र तयार गर्ने क्रममा तपाई काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीहरू त त्यो बहसपत्रबाट सबै भागेर जानुभयो नि। भन्नुको अर्थ अब राज संस्थाको निरन्तरताको कुरालाई निवेदन गर्नु छोट्याएँ मैले। 2082 23 र 24 को घटनामा 24 गते देशमा जुन आगजनी भयो, धेरै लामो जान्न म, तर शीतल निवासमा आगो लागेको छ, निर्मल निवास जस्ताको तस्तै छ। के भएको? निर्मल निवास र शीतल निवासको दूरी कति छ? अनि शीतल निवास डढायो नि त भनेर पत्रकारहरूले सोद्धा मैले भन्ने गरेको छु, होइन त्यो त राष्ट्रपति निवास डढायो भने। ए वरिष्ठज्यू, तपाईँले भनेको कुरा ठिकै रहेछ, राष्ट्रपति निवास डढायो भने। होइन, त्यो दलपति निवास डढेको हो। किनभने राष्ट्रपति राजनीतिक दलबाट आएको कुराले दलपति हो भन्ने कुरा त विद्या भण्डारीजीले प्रमाणितै गर्नुभएको छ नि। हामी दलपति होइन, राष्ट्रिय एकताको प्रतीक राज संस्था खोजिराखेका छौँ। त्यसैले राज संस्था हामीलाई चाहियो भने हामी सडकमा निस्किने हो। राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ। यसै कारणले गर्दाखेरि अहिले मैले थोरै नै कुरा तपाईँलाई निवेदन गरेँ। जतिखेर प्रतिनिधि सभा घोषणा 2063 जारी भयो जेठ 4 गते, त्यतिखेर राजाको अधिकार कटौती गर्दा सर्वोच्च अदालतमा मुद्दा हालिएको थियो। सर्वोच्च अदालतले के भन्यो त्यतिखेर? राजाले प्रतिनिधि सभा पुनर्स्थापित गर्दै राजाकै अधिकार कटाउन पाइन्छ भन्दा सर्वोच्च अदालतले भन्यो होइन, डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले यो जे पनि हुन्छ नि भन्यो भने अब तपाईँले ल्याएको 2072 को संविधान यो फागुन 21 को निर्वाचनबाट समाप्त भएको हुँदा डक्ट्रिन अफ नेसेसिटी अब राज संस्था पुनर्स्थापना चाहियो भन्ने कुराका लागि नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीयता छ। त्यसैले गर्दा अहिले मैले धेरै बोलिनँ, यति नै भनेर राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। सम्पूर्ण राज संस्थावादी शक्ति जागरुक र सशक्त हुनका लागि निवेदन गर्छु। धन्यवाद।
एनाउन्स गर्नु, भास्कर राज कर्णिकार आउनुहुन्छ भन्नु। गयो नि, बस्नु एकछिन।
हामीसँग हाम्रा अर्का अतिथि भास्कर राज कर्णिकार, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आउँदै हुनुहुन्छ।
त्यो आइटीवाला
म आसन ग्रहणको क्रममा उहाँलाई जोड्ने नै छु। यसै क्रममा हाम्रो यो अनलाइनबाट कसरी हस्ताक्षर गर्ने भन्ने सम्बन्धमा आफ्ना कुराहरू राखिदिएर यसलाई चाहिँ यो कार्यक्रम कस्तो हो र अनलाइनबाट कसरी गर्न सकिन्छ भनेर देशैभरि र देश बाहिर हुनुहुने सम्पूर्ण नेपाली जनहरूमा यस कुरालाई अवगत गराइदिनुका लागि सफ्टवेयर इन्जिनियर शिशिर घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस विषयमा म जोड्दै जानेछु, यदि कोही छुट्नु भएको छ भनेदेखि म पुनः भन्दै जानेछु। र हाम्रो कार्यक्रमको यो जुन हस्ताक्षर कार्यक्रम छ, यो कार्यक्रमलाई अलि देशव्यापी रूपमा बनाउनका लागि र जुन विदेशमा बस्नुहुने नेपालीहरू हुनुहुन्छ, उहाँहरूको त हरेक नेपालीहरूको मन मनमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उहाँहरूको कहिले चाहिँ यो चिज नेपालमा आउँछ भन्ने जुन उहाँहरूले हामीलाई पटक पटक प्रश्न सोधिराख्नुहुन्छ, हामीले त्यो किसिमका साथीहरूलाई पनि व्यवस्था गरेका छौँ। उहाँहरूले विदेशमै पनि यो किसिमको पुस्तिका पाउनुहुन्छ, हस्ताक्षरको पुस्तिका। र अर्को यो पुस्तिका सबैको हात हातमा नपुग्ने क्रममा पनि हामीले अनलाइनको व्यवस्था पनि गरेका छौँ र विदेशमा बस्ने साथीहरूले अनलाइन मार्फत पनि यसलाई जोडिन सक्नुहुन्छ यो कार्यक्रममा। यसैगरी म मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु र मन्तव्यको कार्यक्रमलाई जोड्नुभन्दा अगाडि म धार्मिक अभियन्ता गुरु विष्णु भक्ति दासलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र मन्तव्यको क्रमलाई अगाडि बढाउन म चाहन्छु। वरिष्ठ सञ्चारकर्मी युवराज घिमिरे दाईलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।